नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। मित्रहरू, न्युज नलेजको यो श्रृङ्खलामा हामी एक समयका नेपालका सर्वशक्तिमान प्रधानमन्त्री श्री 3 महाराज जंगबहादुर राणाको भोगविलासबारे चर्चा गर्दैछौँ र मैले सन्दर्भ जोडेको छु जंगबहादुरकी बेलायती प्रेमिका लाउरा बेलको। लाउरा बेल बेलायती सुन्दरी थिइन्। उनी लन्डनका गल्लीहरूमा बग्गी चलाउँथिन्। सहरका धनी पुरुषलाई रूपको जालमा फसाएर उनीहरूबाट प्रशस्त पैसा असुल्नु उनको व्यवसाय थियो। जंगबहादुर राणा बेलायत जाँदा यिनै सुन्दरीको रूपजालमा फसेका थिए। लन्डनको एउटा पसलमा सामान किन्न जाँदा जंगबहादुरले पहिलो पटक लाउरा बेललाई देखेका थिए। सुन्दरी भनेपछि हुरुक्कै हुने जंगबहादुरले लाउरालाई पछ्याउन थाले। नेपालकै सर्वशक्तिमान प्रधानमन्त्री श्री 3 महाराज, त्यसमाथि बेलायती शासकले रुचाएका पात्र, जंगबहादुरसँग धनको कमी हुने कुरै भएन। अनि त के थियो र? जंगबहादुरलाई सुन्दरी चाहिएको थियो, लाउरालाई धन। जंगबहादुरले लाउराका लागि लन्डनको मुटुमा भव्य कोठा ल्याइदिए अनि महँगा कपडा, गहना, हिरा मोती र जवाहरातले ढपक्कै छोपिदिए। जंगबहादुरले लाउरालाई यति धेरै धन दिए कि केही दिनमै लाउराको नाम लन्डनका धनी महिलामा गनिन थाल्यो। जंगबहादुर बेलायत पुग्दा लाउरा 21 वर्षकी जगमगाउँदी सुन्दरी थिइन्। उनी बाठी पनि उस्तै थिइन्। त्यही कारण उच्च घरानासँग सम्पर्क कस्न माहिर यौनकर्मी बनिन्। आकर्षक पोसाकमा सेतो घोडा जोतिएको बग्गी चढेर उनी लन्डनको हाइड पार्कमा धनी घरानिया पात्रको खोजमा निस्किन्थिन्। त्यही क्रममा जंगबहादुरको आँखामा गढ्न पुगेकी थिइन् उनी। लाउराप्रति जंगबहादुर यतिसम्म आकर्षित भएका थिए कि उनी श्री 3 महाराज र प्रधानमन्त्री पद समेत स्थगन राखी लन्डनको राजदूतमा सीमित हुन चाहेका थिए। इतिहासकार पुरुषोत्तम शमशेर राणाका अनुसार लन्डन पुगेका नोकर चाकरमध्ये केही मात्र साथमा राखी अरू सबैलाई काठमाडौँ फर्किनु भनी एक वर्षका निम्ति नेपाल सरकारको राजदूतको हैसियतले लन्डनमै बस्ने इच्छा जंगबहादुरले प्रकट गरे। तर सँगै गएकाहरूले लन्डनमा राज गरिबक्सनु मनासिब हुँदैन, नयाँ सिर्जना गरिबक्सेको राजकाज सम्बन्धी क्रियाकलाप सबै सम्हाल्न हजुर बाहेक हामी कसैको पनि आँट आउँदैन, तसर्थ यो पद्धति नै तहसनहस हुन्छ भन्ने जोडबल गरेपछि मात्रै जंगबहादुर नेपाल फर्केका हुन्। भाइ भारदार र नोकर चाकरको करबल नहुँदो हो त जंगबहादुर मुलुकको ढुकुटी रित्याउँदै उतै लाउरा बेलसँगै रमाउने थिए। लाउराका लागि जंगबहादुरले लन्डनमा कति रकम उडाए, मुलुकको कति सम्पत्ति सित्याए, हामी यसबारे न्युज नलेजको अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। अहिलेलाई भने यो श्रृङ्खलाबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।